मन्त्रीज्यू, वास्तवमा मैले चाहिँ नि खासै बोल्नुपर्ने कुरा होचो भयो क्या, होचो। यो सम्मेलन सबभन्दा महत्त्वपूर्ण कुरा के रह्यो त भने नेपालकै इतिहासमा वरिष्ठ अधिवक्ताले कालो कोट लाएर सर्वोच्च अदालतको प्राङ्गणमा फलानु प्रधान न्यायाधीश मुर्दाबाद भने मेरै कानले सुन्यो। यो अहिलेसम्म कहिल्यै भएको थिएन, पछि पनि नहोस्, अब कहिल्यै नहोस् यस्तो। त्यसको परिणाम ट्याम्मै मन्त्रीज्यूकै सक्रियतामा संसदमा प्रतिनिधि सभामा महाअभियोग दर्ता भयो। यहाँ महाअभियोगको बारे यसो गरौँ उसो गरौँ भन्ने कुरा नि आयो। त्यो सल्लाह मन्त्रीज्यूलाई गोप्य दिनु, यस्तो गर्नु उस्तो गर्नु भनेर त्यो गोप्य दिए हुन्छ। अहिलेको कुरा महाअभियोग इन्भेस्टिगेसन अब संसदले प्रतिनिधि सभाले गर्छ। त्यो प्रतिनिधि सभाले इन्भेस्टिगेसन गर्दा पर्याप्त मात्रामा ड्याम ड्याम शम्भु थापा सहितका वरिष्ठ अधिवक्ताले पोकाका पोका भ्रष्टाचारका प्रमाण लगेर देखाइदिनुहुन्छ। ड्याममा के भ्रष्टाचारको पोका झैँ झैँ देखाइदिएपछि अब कुन चाहिँ महानुभाव रहेछ यो भ्रष्टाचारी चलेन्द्रलाई बोकेर म उसको पक्षमा भोट दिन्छु भन्ने को छ? त्यस कारणले पास हुन्छ, एक पास हुन्छ, दुई पास हुन्छ, तिन पास हुन्छ, त्यो प्रतिवेदनबाट चाहिँ पास हुन्छ। त्यसकारण यो कार्य समितिले, यो महाधिवेशनले नेपालकै इतिहासमा पेसागत रूपमा भ्रष्टाचारको विरुद्धमा जुन कार्य गर्यो त्यो नै प्रशंसनीय छ। अरू खात्रा खुत्रो कुरा गर्यो कि गरेन, अरू कुरा छोडिदिउँ। त्यसैले म केही काल संसदमा गएँ, तपाईँहरूकै कुरा लिएर गएँ, त्यहाँ पनि ड्याममै यस्तै कुरा भने हो। अस्ति आन्दोलनमा नि सरिक हुन आएँ र यही कुरा प्रतिनिधि सभामा 1 2 3 महाअभियोग दर्ता हुन्छ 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 भनिएको थियो। दर्ता भयो त, अब काम सुरु भएको छ। अब यसलाई हतार गर्ने कि नगर्ने कि कसरी टुङ्ग्याउने भन्ने कुरा मन्त्रीलाई जिम्मा दिउँ, प्रतिनिधि सभालाई जिम्मा दिउँ। त्यसैले म पनि त्यहाँ अघि मेरो पदको बारे भन्दाखेरि प्रत्यायोजित व्यवस्थापन समितिको सभापति भन्नुभयो नि, त्यो भने वकिलकै काम हो। सेकेन्डरी ल, सब्सिडरी ल बनाएर भ्रष्टाचार व्यापक गरे। त्यस कारणले सर्वोच्च अदालतले पनि अस्ति बोलाइयो, रजिस्ट्रार आउनुभयो। त्यहाँ चाहिँ नि यो प्रत्यायोजित व्यवस्थापनमा निर्देशिका बनाउँदा, नियमावली बनाउँदा, कार्यविधि बनाउँदा, मापदण्ड बनाउँदा खबरदार, पार्लियामेन्टले बनाएको ऐनको विरुद्धमा बनाउनु भएन। अब सिद्धियो मेरो कुरा है त। एउटा कुरा मेरो वकिल साहेबहरूलाई, वरिष्ठहरूलाई के अनुरोध छ भने संविधान बनाउँदा कपी पेस्ट गरेछन्, संविधानमा नजानेर लेखेछन्, संविधानमा बिर्सिएछन् लेख्नलाई, संविधानमा बढ्ता लेखेछन्। यो त बहसको स्टाइल होइन होला। बहस त संविधानमा के लेखेको छ त्यो गर्नु पर्यो नि। अब त्यसो भएर जानी जानी लेख्या, छलफल गरेर लेख्या, कपिराइट गरे होइन, बुझी बुझी लेख्या, यो कुरा वकिलहरूले जान्ने कुरा हो। त्यसैले यति कुरा ध्यान आकर्षण गर्दै म त्यसमा संलग्न थिएँ, 5 जनाको विज्ञ टिममा संलग्न थिएँ, संविधान सभामा 15 जनाको कार्यदलमा संलग्न थिएँ। 4 वर्षसम्म संविधान मात्रै अध्ययन गर्ने र लेख्ने गरियो। त्यस कारणले संविधान संशोधनीय दस्तावेज हो। यो जहिले पनि संशोधन हुन्छ, यो संशोधन गर्न सकिन्छ। संशोधन योग्य चिजलाई संशोधन गरौँ न भनेर।